यस्तो राम्रो ठाउँ मेघालय मान्छेहरूले मार्ने ठाउँ बनाएछन्। कस्तो खालको छ बोयफ्रेन्ड, माथि टुप्पी पालेछ कि पालेछैन भनेर विचार गरेर बिहा गरौँ। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। म चाहिँ आज मेघालयमा छु। मेघालयमा आज पहिलो दिन हो मेरो नेपालबाट आइकन। अब चाहिँ म र बिट्टुबाट घाँस काट्न हिँडेको। मेघालयमा शीतलो शान्ति छ। बिट्टु यहाँ छ है। क्या छ बिट्टु? जमिन तर म घाँस काट्न, घाँस काट्न ल भन। मेघालय आयो, शीतलो छ भन। रूपाले सब्जी भात बनाउँदैछ। कति कति खाँदो रहेछन् खुर्सानी पनि कुनि। म आएदेखि खुर्सानी पकाए पकाइ छन्। मैले सुनेको शिलङतिर भाग्य नेउपाने दाइ आउनुहोस् अरे, हामीसँग नि कन्ट्याक्ट गरायो भने यसो भेट गरायो भने कसैले, अब हाम्रो त यस्तो जङ्गलभित्र छ आउनु नहोला, भेट्न पाए हुन्थ्यो भन्ने छ। तर खोइ कहाँ हुनुहुन्छ शिलङमा थाहा पनि छैन। मैले हिजो कमेन्ट गरेको थिएँ भिडियोमा, रिप्लाई पनि दिनु भएन। हुन त अब ठुलो ठालो मान्छेले हामीले जस्तालाई चिन्न त गाह्रै पर्छ। भए पनि मैले चाहिँ मेरो इच्छा चाहिँ भेटौँ भन्ने थियो, भेट्न पाइएला पाइन्छ कि भन्ने आश चाहिँ छ। त्यही पनि कतै कतै हुनुहुन्छ र यसो कतै थाहा छ भने कसैलाई कमेन्ट गरिदिनु मलाई, म गएर भेट्नेछु। म भेट्ने बहुत इच्छा छ भाग्य नेउपाने दाईलाई। भाग्य नेउपाने दाईले भिडियो हुन त हेर्नु नहोला, हेर्नुभएछ नि हाम्रो घर यस्तोमा छ कि शिलङमै। हामी पनि धेरै टाढा छैनौँ शिलङभन्दा, लगभग एक घन्टा जस्तो, एक घन्टा नै आधा घन्टा अलिक बढी लाग्छ होला आउनुलाई। आउनु भने हाम्रो घरतिर आउनु, गाउँ भन्दा त्यस्तो हामी यहाँ 15-20 घर छौँ सबै। यो भिडियो हेर्दै हुनुहुन्छ र यता अब कसैले पुऱ्याइदियो भने भिडियो हजुरसम्म हाम्रो गाउँतिर आउनु, हामीलाई पनि राम्रो लाग्छ। हाम्रो यता कोही पनि छैनन् साथीभाइहरू, इष्टमित्रहरू, हजुरहरू आउनु भने यस्तो राम्रो लाग्छ। हामी के आएर बस्छौँ, कसरी बस्छौँ भने थाहा पनि हुन्छ। मैले त भिडियो बनाएँ बनाएँ पुऱ्याउनै सकिनँ। हाम्रो बिट्टु कपाल बाँधेको बोरा रसी, चापटको बोराको रसीले बाँध्दैछु, जिरी नभर। म जाँदाखेरि घाँस थिएन कतै पनि, म आउँदाखेरि बगानमा यस्तै घाँस भएछ मजाको, ड्याम्मै घाँस। कता त त्यता त काटेर पनि भ्याएछन्, ड्याम्मै भएछ घाँस चारैतिर। घाँस काट्न चाहिँ जे होस् म नेपाल गएर घुमेर आउँदाखेरि शान्ति भयो। यो हाम्रो गाईको ग्वाली, यो पनि पुरानो गाई ग्वाली हो, यो चाहिँ नयाँ बनाएको। अझ एउटा यता बनाउनु पाएँ ठिक्क हुन्थ्यो। अब बिट्टुले घाँस काट्न जानेछ नि, सिक्न पऱ्यो नि त नि, जङ्गलमा पढ्न त्यस्तिकै भयो, पढ्न जान पाइन्न जङ्गलभित्र। ल घाँस काट, अँ अँ काट काट। ओहो एउटा त काटेछ, अरू अँ तँ नि काट्दै अलि तल, त्यो तल, तलसम्म हो त्यसरी। अँ घाँस काट्न सिकाउनु पऱ्यो नि बिट्टु। कति काटिस् खै त्यहाँ? ए ल टन्नै भएछ घाँस चाहिँ, सबैतिर काट्ने भएछ घाँस, यता काटेर पनि भ्याएछन्। आइज छिटो आइज, तर्न सकेनस् क्या? तर तर छिटो। हँ ल आइज नि त। यो खुर्सानी फलेछ यसरी ठुल्ठुलो भएर फलेछन् खुर्सानी। अब खाने भयो खुर्सानी। यता नि पुरै घाँस लगाएर गएको म, यहाँ चाहिँ अलि राम्रो भयो भने चाहिँ घाँस लगाउनु त सबै लगाएर गएको, यता पनि लगाएर गएको। अहिले आउँदाखेरि यत्रो यत्रो भएर चाहिँ तल तल नाला नाला आइज है। यता अदुवा छ, अदुवा कस्तो भएछ हेर्नु पऱ्यो। त्यही बस्छ यहाँ गुजी छ नि, साँप हुन्छ नि धेरै फेरि। ए अदुवा यत्रो यत्रो भएछ, यो अदुवा बुनो धेरै छैन, अलिकति छ। फुल काटी पर्दैन, अलिक पछि काट्ने नि उतै। ल तैँले घाँस काटेर मैले नकाट्ने, ल काट्नु त काट छिटो। तर म लुमुसिङ जान छ, शिलङ जान छ, भाग्य नेउपानेलाई भेट्न। त शिलङ जाने जाने बिट्टु? कहाँ जाने अरे? कहाँ? थिराङ। ल हामी त हाम्रो यता नि टक्रा लाग्यो आज त, पसिना पसिना भनेर एकैछिन घाँस काटेको। घाम चाहिँ घाम लाग्ने मात्रै हो, यता फेरि गर्मी, घाम यस्तो शीतला बस्न पाइयो भने त शीतलो भइहाल्छ। म चाहिँ लुमुसिङ हिँडेको, बिट्टु बस्दै घर घरै बसै। ल भाइ कता गर्दै के खाएको त? ए ल खाँदै बस्दै घरै ल्याउने अरे
के ल्याउने?
कुखुरा अरे के ल्याउने हो त?
आला कुखुरा। पैसा छ, पैसा
10 रुपियाँ छ।
पैसा लगाएको 25 रुपियाँ।
50 रुपियाँ लगाउनु के ल्याउने हो? 50 रुपियाँ पैसा दिएर टमाटर मगाउने। म चाहिँ लुमुसिङतिर हिँडेको अहिले। हाम्रो गाउँको बजारै लुमुसिङ हो, र लुमुसिङतिर गएर आउनु पऱ्यो एकछिन भनेर हिँडेको अहिले। यता चाहिँ किन गर्मी हुन्न भन्दाखेरि हावा चलिरहेको छ क्या, सेर हावा चलिरहेको छ, त्यही भएर त्यति गर्मी हुन पाउँदैन। वहाँ चाहिँ नेपालतिर चाहिँ के रहेछ भन्दाखेरि हावा चल्दै नचल्ने, चल्यो भने उडाएर लान्छ कि भन्ने डर हुने। हावा त पत्ता पनि हल्लान्न, म कति दिनसम्म पत्तै हल्लाएन, एक दिन चाहिँ झन्डै मलाई उडाएर लगाएन, त्यस्तो हावा लाग्छ। यहाँ चाहिँ यहाँ हावा सेर चलिरहेको छ। काम नगरेर हो कि गर्मी लागेको जातिविधि, काम त एक दिन पनि गरिएन कतै पनि, बसेरै खाएर हो गर्मी लागेको नि काम गर्ने नि हुन्न कि त्यो पनि थाहा भएन। तर मैले त खट्नै सकिनँ क्या, 25 दिन कटाएँ, कसरी कटाएँ भने मलाई थाहा छ, त्यस्तो गर्मी जातिविधि। म चाहिँ यहाँ लुमुसिङ भन्ने ठाउँमा आइपुगेँ। अब यतै यतै काम छ एकछिन, अब 1-2 घन्टापछि बल्ल घर जाने हो। अब चाहिँ 12 बज्यो, घरतिर जानु पऱ्यो। खानाको लागि लतार लतार छ। भाइलाई यहीँ बोलाउने आइज, यता आइज, आइज यता, भाइलाई यहीँ बोलाउने आइज न,
भाइ यहीँ आउँछन् क्या उहाँ सबै, ए कति खानु, उहाँ सबै खाइदिन्छन्।
यहाँ बोलाउने, यहाँ बोलाउने आइज, यहाँ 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 बोला, यहाँ यहाँ आइज, यहाँ आइज न यता बिट्टु, यता आइज कि यहाँ, यहाँ आइज, यहाँ के यहाँ यी बोला, यी देखिन्छ भाइ, ल भाइ भन्न।
यहाँ र बोलाउनु, उहाँ सानो बुढीले खाइदिनुहुन्छ क्या। 20 40।
मान्छेहरूले मनाउको मौका पाएर मेघालयलाई जे पाए त्यही बनेछन्। यस्तो राम्रो ठाउँ मेघालय मान्छेहरूले मार्ने ठाउँ बनाएछन्। उहाँ उहाँबाट मध्य प्रदेशबाट ल्याएर एमपीबाट ल्याएर मेघालयमा मार्ने ठाउँ बनाएछन्। अचम्म गर्न थालेछन् मेघालयमा। अनि लास्टमा आएर मेघालयले दोष दिँदो रहेछन्, अचम्म गरेछन्। अरूभन्दा पनि हाम्रा बिहा नगरेको केटाहरूले अलि होस पुऱ्याएर बिहा गर है, मागेर बिहा गर्न भन्दा पनि पहिला लभसप गर, बुझो केटीलाई, अनि बल्ल बिहे गरौँ। मागेर बिहा गरे पनि राम्रोसँग बुझो, तिमीलाई के मनपर्छ कस्तो मनपर्छ भन्दा पनि तिम्रो बोयफ्रेन्ड छ कि छैन, कस्तो खालको छ बोयफ्रेन्ड, माथि टुप्पी पालेछ कि पालेको छैन भनेर विचार गरेर बिहा गरौँ, न त थाहा नै होला राजाको सोनमको कस्तो भयो। अनि त्योभन्दा पहिला पनि सिमेन्टभित्र काटेर टुक्रा टुक्रा बनाएर सिमेन्टभित्र हालेर निलो ड्रममा हालेको पनि थाहा पायो होला। धेरै कुरा भइसक्यो। त्यही भएर बिहा गर्नभन्दा पहिला गर, तिम्रो बोयफ्रेन्ड छ कि छैन, बोयफ्रेन्डले टुप्पी पालेछ कि पालेको छैन भनेर विचार गरेर अनि बल्ल बिहा गर्नु है। सोच्दाखेरि त केटीलाई दोष दिने एउटा कुरो सबैको हो, तर मैले सोचाइमा चाहिँ केटीले चाहिँ बिहे गर्न नखोज्दा नखोज्दै जबरजस्ती बिहे गरे जस्तो मलाई लाग्यो। जबरजस्ती बिहे गर्नलाई त्यस्तो हुन्छ। अब पहिला केटो मन परिरहेको थियो, अहिले नयाँ बिहे गर्यो अनि केटासित लाएर मिलेर अहिले हेर त यस्तो भयो। त्यही भएर एकदम बुझेर होस पुऱ्याएर बिहे गर्नु, पछि लास्टमा गएर नराम्रो नहोस्। ख्याल गर्नु, ध्यान गर्नु, भोलि आफ्नै साथीभाइहरू झोला भेटियो भन्दा नराम्रो होला। ल आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्न नभुल्नु। बाई।